हेलो साथीहरू नमस्कार। यो हेयर कटिङ मसिन हो, यसलाई ट्रिमर पनि भन्छन्। यो चाहिँ हाम्रो बिग्रेको अवस्थामा छ। यसमा चाहिँ हाम्रो यसको जुन चार्जर छ, यो चार्जर चाहिँ नपाएर चाहिँ कस्टमरले चाहिँ यसमा यसको यस्तो चार्जर हुन्छ। यस्तो चार्जर चाहिँ हाम्रो यो हेर्नुहोस्, यसमा यो चाहिँ 5 भोल्टको चार्जर हुन्छ। यसमा यो चार्जर चाहिँ एकछिन कहीँ हराएको रहेछ र उहाँले चाहिँ यो चार्जर नपाएर चाहिँ यसमा रेडियोमा लाग्ने चार्जर चाहिँ यसमा लगाउनु भएको रहेछ। यस्तो चाहिँ चार्जर हुन्छ यसको। यसको अगाडिपट्टिबाट यसमा जुन यो पछाडि चाहिँ यस्तो यो लाग्ने सकेट हुन्छ, यसमा चाहिँ यस्तो चार्जर हुन्छ। यो चार्जर हराएकोले गर्दा उहाँले चाहिँ यस्तो यो रेडियोमा लाग्ने यस्तो चार्जर चाहिँ यसमा लगाएर यो चाहिँ डाइरेक्ट यो जुन बिजुलीको जुन प्लग हुन्छ त्यो सकेटमा चाहिँ उहाँले हाल्नु भएको रहेछ। र यसले गर्दाखेरि अब यसमा यो न चार्ज भइरहेको छ न चलिरहेको छ। यसमा के प्रब्लम छ म हजुरहरूलाई देखाउने छु। र एकपल्ट म यसलाई यो जुन चार्जर छ यसको, यो चार्जरलाई चाहिँ म यो 5 पिन सकेटमा हाल्न गइरहेको छु। यसमा मैले हालेँ र यसको स्विचलाई मैले अन गरेँ र अब चाहिँ म यसको जुन यो सकेट छ यो सकेटमा चाहिँ लिडलाई हाल्न गइरहेको छु। यसको पनि यो जुन कटिङ छ, एकतिर यस्तो कटिङ हुन्छ, यो कटिङलाई चाहिँ हामीले यसो मिलाएर हाल्नुपर्ने हुन्छ। एकतिर यस्तो गोल भएको र एकतिर यस्तो च्याप्टो भएको हुन्छ र यसरी यो सकेटमा पनि यस्तै टाइपको एकतिर गोलो र एकतिर यो च्याप्टो भएको हुन्छ। यसलाई यसरी नै मिलाएर हाल्नुपर्ने हुन्छ र यसरी मिलाएर हाल्दा चाहिँ यसमा यो कुनै चार्जिङको डिजिट दिइरहेको छैन र यो चार्ज पनि भइरहेको छैन र यो हाम्रो अन पनि भइरहेको छैन। ल हेर्नुहोस्, यसलाई हामीले स्विचलाई अन गर्दा पनि अन भइरहेको छैन। र यसमा यो के प्रब्लम छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु। र म अब यसलाई खोल्न गइरहेको छु। र खोल्नुको लागि हामीले यसमा यो 3वटा स्क्रु दिएको हुन्छ, एउटा यता छ र यो 3टा स्क्रुलाई हामीले खोलेपछि चाहिँ यसको जुन ब्याक कभर छ यो निस्किन्छ र यसपछि हामीले यसको पार्ट्सहरू पिसिबीलाई हेर्नेछौँ। यसमा पिसिबी लागेको हुन्छ र यो बन्छ वा बन्दैन हामी तपाईँलाई देखाउनेछौँ। ल हेर्नुहोस्, यसको हामीले यो नट खोल्यौँ र यो हामीले यसको कभरलाई खोल्यौँ र यो हेर्नुहोस्, यो ब्लास्ट भएर चाहिँ यसरी चाहिँ यो कालो भइरहेको छ र यहाँ हाम्रो पिसिबी पनि यो ब्रस्ट भएको हुनुपर्छ। ल हेर्नुहोस्, यहाँ चाहिँ हाम्रो यो पिसिबी चाहिँ यो ब्रस्ट भएर यो आइसी समेत जलेको छ र यो आइसी चाहिँ खराब भइरहेको देखिरहेको छ र यो प्रिन्टै समेत यो कटिङ भइरहेको छ। यो प्रिन्ट सहित चाहिँ हाम्रो जलेको छ र यसमा हामीले यो आइसीलाई हामीले हालेपछि बन्छ बन्दैन यो चाहिँ हेर्नुपर्ने हुन्छ। र यसमा चाहिँ हामीले यो आइसी चाहिँ कुनै पुरानो पिसिबीमा भएपछि चाहिँ बन्न सक्ने सम्भावना हुन्छ र हामीसँग यस्तो चाहिँ आइसी छैन। र यो चाहिँ हामीले यस्तो प्रब्लम हामीले चाहिँ यो जुन हाम्रो चार्जर छ, चार्जरले गर्दाखेरि हाम्रो यो आएको हो। जुन यसको चार्जर हुन्छ यो चाहिँ हाम्रो एडप्टरवाला चार्जर हुन्छ। यस्तो यो एडप्टरवाला चार्जर हुन्छ।
र कस्टमरले चाहिँ यो एडप्टरवाला चार्जर नभएर यो डाइरेक्ट जुन रेडियोमा लाग्ने जुन लिड हुन्छ, यो लिड चाहिँ लगाएर चाहिँ यो यसरी चाहिँ खराब भएको हो। कुनै पनि कस्टमरको चाहिँ यसरी यो एडप्टर हरायो या एडप्टर भेटिएन भनेपछि यस्तो डाइरेक्ट जुन लिड हुन्छ यो लिडलाई लगाउनु हुँदैन र यसरी लगाएमा चाहिँ हाम्रो यो जुन पिसिबी हुन्छ यो पिसिबी चाहिँ हाम्रो बस्ट हुन्छ र जल्ने हुन्छ। त्यसैले चाहिँ मैले हजुरहरूलाई यस भिडियो मार्फत यो चाहिँ हाम्रो कुनै पनि चार्जर यसमा लगाएमा यो आफ्नो जुन भोल्टेज अनुसारको चार्जर हुन्छ त्यो मात्र लगाउने र अन्यथा अरू कुनै चार्जर लगाएमा हाम्रो यो मेसिनको पिसिबी खराब हुन सक्छ र यो हाम्रो नबन्ने अवस्थामा पनि हुन सक्छ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।